उभियोस् तब पनि टेक्न सक्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्ण श्रोतागणहरू, आज मदरल्यान्ड सोच समूहद्वारा आयोजित युवा र सकारात्मक सोच विषयक वक्तृत्व कला प्रतियोगितामा श्री काली गण्डकी एकाडेमी कुस्मा पर्वत कक्षा 9 मा अध्ययनरत छात्रा म रिया छेत्री आफ्नो वक्तृत्वतर्फ केन्द्रित हुन चाहन्छु। संसारलाई अद्भुत परिवर्तनको चोलो पहिल्याउने युवा र सकारात्मक सोच दुवैलाई संयोजन गरी अत्यन्तै सान्दर्भिक विषय छनौट गरिदिनु भएकोमा म आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। युवा र सकारात्मक सोच। अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घले 18 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहलाई युवा भनेर परिभाषित गरेको पाइन्छ। धेरैजसो क्रान्तिकारी परिवर्तनहरू यही उमेर समूहकाले गर्ने भएकाले युवाहरूलाई परिवर्तनको मूल संवाहक पनि मानिन्छ। युवाहरूले परिवर्तन ल्याउँछ भने त्यो परिवर्तनको दिशानिर्देश उसको सोचले गरेको हुन्छ। तसर्थ सकारात्मक सोच सकारात्मक परिवर्तनको मूल कारक हो। अनि के हो त सकारात्मक सोच भनेको? सकारात्मक सोच भनेको आशावादी सोच, विश्वासमुखी सोच र अग्रगामी सोचलाई बुझिन्छ, जुन सोच कहिल्यै टुट्दैन र जुन सोचका कारण हामी अग्रगामी हुन सक्षम छौँ। सभाध्यक्ष महोदय, कोष जीव विज्ञानका विशेषज्ञ डाक्टर ब्रुस लिप्टनका अनुसार सकारात्मक सोचले सकारात्मक हार्मोन क्रियाशील गर्दछ भने नकारात्मक सोचले नकारात्मक हार्मोन क्रियाशील गर्दछ। तसर्थ सकारात्मक सोच सकारात्मक ऊर्जाको मूल मन्त्र पनि हो। सकारात्मक सोचकै कारण शारीरिक असक्षमता र अपाङ्गताले पनि झमक घिमिरेलाई साहित्यकार बन्नबाट कसैले रोक्न सकेन। 20-21 वर्षकै कलिलो उमेरमा सडक दुर्घटनाबाट अपाङ्ग र प्यारालाइसिस पाकिस्तानी मुनिबा मजारीलाई चित्रकार र मिडियाकर्मी बन्नबाट रोक्न सकेन। डाक्टरले तपाईँ अब चित्रकार बन्न सक्नुहुन्न भन्दा पनि मुनिबा मजारीको सकारात्मक सोचका कारण उनको सपना साकार हुन गयो। हात खुट्टा नभएका निक भुजसी हिँड्न सक्छन्, उभिन सक्छन्, खेल्न सक्छन् र पौडिन सक्छन्। नेपाली चेली सृष्टि केसी दृष्टिविहीन भए पनि हजारौँ दृष्टिविहीनका लागि आँखा भएकी छिन्। पारिजात, हेलेन केलर, स्टेफन हकिङ उनीहरूको शरीरका कारण होइन, उनीहरूको सकारात्मक सोचका कारण सक्षम भएको उदाहरणबाटै सकारात्मक सोचको सामर्थ्य केलाउन सकिन्छ। सभाध्यक्ष महोदय, तसर्थ सकारात्मक परिवर्तनको संवाहक मानिएका युवाहरू उनीहरूको उमेरले गर्दा होइन, उनीहरूको सकारात्मक सोचका कारण कहलिन्छन् भन्ने कुरामा कुनै दुई मत छैन। 18 वर्षदेखि 40 वर्षसम्मको उमेर समूह मात्रै युवा नभएर सकारात्मक सोच, सकारात्मक ऊर्जा र सकारात्मक परिवर्तनका समूह जुन कुनै उमेर समूहलाई पनि युवा भन्न म अलिकति पनि हिचकिचाउँदिनँ। सकारात्मक बनाऊ आफ्नो सोचलाई। काँडाले घोच्छ भन्नु मात्र त्यसको नकारात्मक पक्ष बुझ्नु हो। एउटा काँडाको सकारात्मक पक्ष बुझेकाले एउटा बिरामी निको पार्ने इन्जेक्सनको आविष्कार गरेको छ। सकारात्मक धारणा राख्नेले आविष्कारक जन्माउँछ भन्ने कुरामा कुनै दुई मत छैन। बार बार प्रेडिक्सनले 5वटा समूहबीच गरेको अनुगमनले सकारात्मक धारणा र सकारात्मक सोच राख्ने समूह नै बढी सृजनशील रहेको परिभाषित भएको छ। युवा शक्ति सृजनशील हुनु जरुरी छ, आविष्कारक हुनु जरुरी छ। जुन दिन युवा शक्ति सबै सृजनशील हुन्छन्, आविष्कारक हुन्छन् र ऊर्जावान हुन्छन्, त्यो दिन विकासले आकाश छुनेछ। अन्ततः देशले रगत मागे मलाई बलि चढाऊ जस्ता क्रान्तिकारी गीतहरू गुनगुनाउँदै देशमा आउने विषम परिस्थितिहरूसँग लड्न सधैँ तत्पर यस्ता युवाहरू आफ्नो देशरूपी घरको चुहिएको छाना छोडेर विदेशी ढलान र भित्ताहरू मर्मत गर्न जानुपर्ने नियतिको सोचमा परिवर्तन ल्याउनुपर्छ मेरो देशको सरकारले। देश विकासको गहकिलो जिम्मेवारीहरू धान्न सक्ने काँधका रूपमा साबित भएका ती युवाहरूलाई कुलतमा बरालिन नदिई जोस र होसका साथ अगाडि बढाउनको लागि अनुकूल वातावरण सिर्जना गरी उनीहरूलाई असल मान्छे भन्दा पनि असल सोचको विकास गर्न सकेमा एउटा युवाले समग्र देशको सोचमा परिवर्तन ल्याउँदछ र एउटा आदर्श रामराज्यको परिकल्पना गर्दछ भन्दै आफ्ना भनाइहरूलाई यही टुङ्ग्याउन अनुमति चाहन्छु। हस्त धन्यवाद। जय देश, जय युवा, जय सोच।